हाम्रो समुदायमा दिनहुँ देखिने समस्याहरू जस्तै बाटोघाटोको खराब अवस्था, फोहोरको थुप्रो, बिजुली पानीको समस्या र अन्य यस्तै समस्याहरू हरेक नेपालीले झेलिरहेका छन्। अब समय आयो परिवर्तनको। सूचना र प्रविधिको विकास भएसँगै अहिले इन्टरनेट र स्मार्टफोनको जमाना हो। हामीले दैनिक जीवनमा थुप्रै कामको लागि यसको प्रयोग गर्ने गर्छौँ। व्यक्तिगत कामको लागि मात्र सीमित नभएर स्मार्टफोनहरूले सामाजिक विकासको काममा पनि मद्दत पुर्याउँछ, जसलाई भनिन्छ सिभिक टेक्नोलोजी। अब यी समस्याहरूको समाधान तपाई हामीकै स्मार्टफोनबाट सम्भव छ। शासन एपले यी समस्याहरूको समाधानलाई निकै सजिलो बनाउँछ र यस एपको मद्दतले हजुरहरूले आफ्नो वरिपरिका समस्याहरूको फोटो वा भिडियो खिचेर सजिलै अपलोड गर्न सक्नुहुन्छ। ती अपलोड भएका समस्याहरू कसले हेर्छ त? हजुरहरूले अपलोड गर्नुभएको समस्याहरू सम्बन्धित नगरपालिकाका जनप्रतिनिधिहरूको नजरमा पर्छ र समस्या समाधानको लागि तुरुन्तै कार्यान्वयनको प्रक्रिया पनि अगाडि बढ्छ। शासन एपको अनुप्रयोग गर्न र यसको सञ्चालनको निम्ति हामीले केही हप्ता अघि दक्षिणकाली नगरपालिकामा शासन एप मोबिलाइजेसन प्रोग्राम आयोजना गरेका थियौँ। कार्यक्रममा सहभागीहरू प्राय सबै 18 वर्षदेखि 28 वर्षसम्मका युवा थिए। सबैजनाले सजिलैसँग एपका फिचर्सहरू बुझ्नुभयो र एपको प्रयोगले उहाँहरूको दैनिक समस्याहरू कसरी समाधान हुन सक्छ भनेर प्रत्यक्ष रूपमा अनुभव पनि गर्नुभयो।
शासनद्वारा सञ्चालित कार्यक्रममा चाहिँ सहभागी हुन पाउँदा मलाई धेरै खुसी लागेको छ हैन। अब नथाहा पाएको एपको बारेमा पनि थाहा भयो, अनि हाम्रो नगरपालिकामा के कस्तो कामहरू भइरहेको छ भएको छैन पनि थाहा भयो नि त।
सबै म्याम सरहरूप्रति चाहिँ धेरै धेरै थ्याङ्कफुल छु। यति राम्रो कुराबाट चाहिँ हामीलाई सिकाउनु भएको छ।
एपले चाहिँ हामी सबै जनताहरूले चाहिँ धेरै नै सहयोग पुगेको छ। त्यसै कारणले गर्दा यो शासन आयोजक टिमलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नयाँ प्रविधिको माध्यमबाट जनताको समस्याहरूको समाधान सजिलै र छिटो हुन सक्छ। शासन एप मार्फत सजिलैसँग आफ्नो जनप्रतिनिधिलाई डिजिटल कम्प्लेन्ट्सहरू दर्ता गर्नुहोस्। यसको लागि आफ्नो डिभाइसको एप स्टोर वा प्ले स्टोरमा गएर एप डाउनलोड गर्नुहोस् र त्यसपछि साइन अपमा क्लिक गरेर आफ्नो विवरणहरू भर्न सुरु गर्नुहोस्। अब आफ्नो समुदायलाई स्वच्छ, सुरक्षित र सुन्दर बनाउने जिम्मेवारी सरकारको मात्र नभएर हजुरहरूको पनि हो। शासन एप, जनताबाट जनताको लागि।